जब तपाईँ अनि हाम्रो जीवनमा केही पनि नभएको जस्तो हुन्छ नि, प्रभुले त्यतिखेर तपाईँ अनि हामीलाई दिनुहुन्छ। आमेन। तपाईँ अनि हामीलाई त्यस घडी प्रभुले जुटाइदिनुहुन्छ, जुराइदिनुहुन्छ। एकदम मजाको परमेश्वरको वचन यो तपाईँहरूले राम्रोसँगले दोस्रो राजा 4को 1देखि 7सम्म कम्ती पद छ। तपाईँले यो वचन राम्रोसँगले सुन्नुभयो भने तपाईँले आशिष पाउनुहुन्छ। हालेलुया। यहाँ एलिशा भन्ने परमेश्वरको दास हुनुहुन्छ है, अगमवक्ता हुनुहुन्छ। र यो स्त्रीले के भन्दैछ यहाँनिर भनेपछि चाहिँ गाली गर्दै भनेको अलिक ठुलो आवाजमा चाहिँ अगमवक्तालाई भनेछ है। अगमवक्तालाई के भन्दैछ यो स्त्रीले भन्दा चाहिँ उसको घरमा दुईटा छोरा छ, उसको श्रीमान चाहिँ के भएको छ, बितेको छ, प्रभुमा सुत्नु भएको छ। अनि मेरो श्रीमान चाहिँ तपाईँलाई थाहै छ, मेरो श्रीमान चाहिँ प्रभुमा कस्तो थियो, एकदमै राम्रो थियो भनेर भन्दैछ। एलिशाले भनेको छ, अब तिमीलाई मैले कसरी चाहिँ सहयोग गर्नु सक्छु भनेर भन्दैछ। अगमवक्ता एलिशाले चाहिँ यो विधवालाई भन्दैछ कि अब मैले तिमीलाई कसरी सहयोग गर्नु सक्छु, भन, तिम्रो घरमा के छ भनेर भन्दैछ। मेरो घरमा चाहिँ के छ, एक बोतल तेलदेखि अरू छैन, भुटुल्को भनेछ नि, तेल लाउने भाँडा है, एक जार अथवा एक बोतल तेल बाहेक अरू केही पनि छैन मेरो घरमा। यो विधवाले भन्छ है, यो विधवा स्त्रीले भन्छ। अनि त्यति मात्रै छ, मेरो घरमा केही छैन, अब म चाहिँ एकदमै तल्लो दर्जामा छु, मलाई समस्या आइरहेको छ र पहिला मैले ऋण लिएको, ऋणी भएको कारणले गर्दाखेरि त्यो ऋण लिएको मानिसहरू पनि मेरो दुईटा छोरालाई चाहिँ लिनु आउँदैछ। अब यिनीहरूलाई लगेर चाहिँ त्यसले फेरि कमरा बनाएर त्यो ऋण नतिरिसकेसम्म चाहिँ उसको घरमा मेरो छोराहरूलाई लगेर राख्नेछ भनेर भन्दैछ। एलिशाले भन्छ, जाऊ त्यसो भने गएर तिम्रो घरमा गएर वरिपरि छरछिमेकीकोमा जति पनि खाली भाँडाहरू छ, तेल लगाउने बर्तनहरू छ, सबैको खाली भाँडा मागेर ल्याऊ। कम्ती होइन, धेरै मात्रामा मागेर ल्याएर तिम्रो रुममा, तिम्रो घरमा जम्मा गर खाली भाँडाहरू भनेर भनेको छ है। परमेश्वरको वचन आधारित शिर उपर गर्दै जस्तो भन्नुभएको थियो अगमवक्ताले, ऊ घर फर्केर जान्छ। छरछिमेकीहरूबाट धेरै खाली बोतलहरू भेला पारेर उसको घरमा ल्याउँछ, ल्याएर राख्छ। अनि ल्याएर राखेर चाहिँ उसको दुईटा छोरालाई भित्र बोलाउँछ अनि ढोका थुन्छ। दुईटा छोरा, एउटा आमा है, तीनजना भएर। अनि त्यो एउटा बोतलमा भएको तेल चाहिँ त्यो खाली बोतल उँधो खन्याउनु सुरु गर्छ। अघि अगमवक्ताले भन्नुभएको छ, खन्याउनु सुरु गर्छ। एउटा भुटुल्कोमा एउटा बोतलमा खन्यायो, यता एक बोतल तेल मात्रै छ, यता धेरै खाली भाँडाहरू छ है। अनि खन्यायो, त्यो भर्यो, उता राख्नु दियो छोरालाई, फेरि छोराले अर्को दियो, फेरि भर्यो। त्यो एउटै बोतलमा मात्रै छ तेल चाहिँ, भर्दै राख्दै भर्दै राख्दै भर्दै त्यो खाली भाँडाहरू जम्मै भरियो अरे। त्यो एक बोतल तेलले जम्मै भर्यो, धेरै भरिएछ है, एकदमै भर्यो। अनि अन्तिममा छोरालाई अर्को पनि भाँडाले भन्दाखेरि चाहिँ, बोतलले भन्दा छोराले भन्दा सकियो मम्मी, छैन अब भन्दाखेरि चाहिँ तेल पनि त्यतिखेर बन्द भयो। अब खाली माल छैन भनेपछि तेल पनि बन्द भयो त्यतिखेर। अनि त्यहाँबाट चाहिँ त्यो स्त्रीले चाहिँ त्यो विधवाले फर्केर गएर फेरि एलिशा अगमवक्तालाई गएर के भन्नुभएछ भन्दाखेरि चाहिँ, तपाईँले भन्नुभएको कुरोहरू सबै मैले गरेँ। अनि जब भरिसक्यो, सबै बर्तनहरू सिद्धियो, तेल पनि चाहिँ के भयो, बन्द भयो आउनु भनेर चाहिँ भनेको छ। अनि अगमवक्ता एलिशाले भन्छ कि अब त्यो सबै त्यो तेलहरू लगेर चाहिँ के गर, बेच। एकदमै त्यो लगेर धेरै थिएछ, मलाई जहाँसम्म लाग्छ त्यो ऋण पनि तिर्यो भन्छ है। लगेर त्यो तेल जम्मै बेच, अनि बेचेर ल्याएको पैसाले चाहिँ तिम्रो ऋण तिर, जति ऋण छ दुईटा छोरालाई लानु लागेको छ त्यो लानु नदेऊ, त्यो ऋण तिर, त्यो कर्जा तिर, अनि उब्रेको चाहिँ तिमी र तिम्रो दुईटा छोराले आफ्नो जीविका चलाऊ भनेर एलिशा अगमवक्ताले त्यो स्त्रीलाई भन्छ। हालेलुया। यहाँनिर त्यसरी भनेको छ। अनि उसले त्यो तेल लगेर बेचेर ल्याएको पैसाले त्यो ऋण पनि तिर्यो, उब्रेकोले दुईटा छोरा र उसको जीविका चलाएको छ। हालेलुया। सुरुमा के थियो भन्दाखेरि यो स्त्रीको घरमा एक बोतल तेल मात्रै थियो प्रियजनहरू। त्यो एक बोतल तेलले न भरे खाने, न भोलि खाने, न त्यो ऋणै तिर्नु सक्ने, है, न चामलै ल्याउनु सक्ने कुनै परिस्थिति थिएन। त्यो पनि विधवा है, जसको श्रीमान छैन, एक्लो छ। एक बोतल तेलले उहाँहरूको जीविका चल्यो, उहाँहरूको ऋणहरू तिर्यो। हालेलुया। र कसरी तिर्यो त अब यो स्त्रीले भन्दाखेरि चाहिँ परमेश्वरको अगमवक्ताले जे भन्नुभएको थियो नि, परमेश्वरबाट आएको वचन, त्यो वचनलाई चाहिँ यो स्त्रीले चाहिँ शिरोपर गर्नुभयो, मान्नुभयो, पालना गर्नुभयो वचनलाई। उसले जे भन्यो त्यही गर्नुभयो। अनि उसको जीविका पनि चल्यो र उसको ऋण पनि तिर्यो। उसको सबै जीवनमा आएको समस्या हल भयो प्रिय मित्रहरू। हालेलुया। हल भयो। कति खुसी भयो होला है। एक बोतल तेलले सबै ऋणहरू पनि तिर्यो, अनि उसको दुईटा छोरा र उसको जीविका पनि चलाउन सक्यो प्रियजन। कसरी भन्दाखेरि चाहिँ परमेश्वरको वचनलाई शिरोपर गरेको कारणले गर्दा। हालेलुया।
आमेन।
परमेश्वरको वचनलाई शिरोपर गरेर जे भन्नुभयो अगमवक्ताले त्यही गरिदिनु भयो। त सायद तपाईँ हामी थियो भने अब एक बोतल तेल छ, अब कहाँबाट त्यो खाली बोतलहरू भेला गरेर ल्याउने, हुँदैन अगमवक्ता भनेर भन्थ्यो होला हामीले है एलिसालाई। तर यो स्त्रीले चाहिँ त्यो भनेन, अगमवक्ताले जे भन्यो त्यही गरिदियो। गर्दाखेरि त उसको त अन्तिममा त परमेश्वरले अचम्मको अद्भुतको काम, मिराकल गर्नुभयो उहाँको जीवनबाट। हालेलुया।
हालेलुया।
परमेश्वरलाई महिमा भयो। जब हामी परमेश्वरको वचनलाई पालना गर्छौँ नि, हाम्रो जीवनमा त्यसरी आशिष दिन्छ प्रियजन। र तपाईँ अनि हामीले आज जब वचन पालना गर्छौँ भनेदेखि, जब हामीले वचन सुनेपछि यो वचन आधारित तपाईँ अनि हामी जिउँछौँ भने हाम्रो जीवनमा प्रभुले आशिष दिनुहुन्छ। आमेन।
आमेन।
परमेश्वरलाई महिमा। अब तपाईँहरूको माझमा मैले एउटा एकदमै जिउँदो वचन मैले प्रचार गरेँ आज, होइन? अब यो वचन आधारित तपाईँहरूले त्यसरी नै गर्नुभयो भने तपाईँहरूको जीवनमा पनि प्रभुले काम गर्नुहुन्छ। हालेलुया। हुँदैन होला हौ यो त भनेर तपाईँले सोच्नुभयो भने हुँदैन, तर हुन्छ भनेर तपाईँले सोचेर त्यसरी नै प्रभुमा विश्वास साथ जिउनु भयो भने तपाईँको जीवनमा, परिवारमा पनि परमेश्वरले काम गर्नुहुन्छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। त्यसैले गर्दाखेरि आज हामी तपाईँ नि हामी बेला बेला त यस्तो खल्लो जीवन हुन्छ, तपाईँ नि हाम्रो कोही बेला जति नै काम कुरो गर्दा पनि, जब गर्दा पनि तपाईँ नि हाम्रोमा पुगिसकेको आएको हुँदैन है। त्यो परिस्थितिमा पनि तपाईँ नि हामीले चाहिँ हार खानु हुँदैन। परमेश्वरमा तपाईँ नि हामीले निरन्तर साथ दिएर हामीले प्रार्थना गर्दै माग्दै हामी अगाडि बढ्नुपर्छ। हालेलुया। मत्ती 7:7 र 8 पदमा भन्नुभयो परमेश्वरले, माग तिमीहरूलाई दिइनेछ, खोज तिमीहरूले भेटाउनेछौ, घचघचाउ तिम्रो निम्ति ढोका उघारिनेछ प्रभु भन्नुहुन्छ। आमेन। परमेश्वरलाई महिमा। खाँचो छ भने माग्नुपर्छ प्रभुमा, ढोका घचघचाउनुपर्छ। हाम्रो निम्ति प्रभुले ढोका उघारिदिनुहुन्छ। हाम्रो छैन भने, हराएको छ भने खोज्नुपर्छ, परमेश्वरले भेटाइदिनुहुन्छ। आमेन। परमेश्वरले भेटाइदिनुहुन्छ। त्यसैले गर्दाखेरि यूहन्नाको पुस्तकले भन्छ, तिमीहरूले प्रार्थनामा जे पनि माग्छौ त्यो परमेश्वरको महिमाको निम्ति तिमीहरूलाई त्यो हुनेछ, म दिनेछु, गरिदिनेछु भनेर भन्नुभएको छ। हालेलुया। परमेश्वरलाई महिमा भएको छ। अब प्रियजनहरू, यो विधवाको जीवनबाट एलिशा अगमवक्ताद्वारा परमेश्वरले यो विधवाको जीवनमा महान काम गर्नुभएको छ। हालेलुया। महान काम गर्नुभएको छ। अनि यो एउटा उत्साहको वचन पनि हो प्रियजनहरू। आज तपाईँ नि हामी कति एक्लो होला, तपाईँहरू कति मम्मीहरू त्यस्तो हुनुहुन्छ होला, कति है, तपाईँहरूको जीवनबाट पनि परमेश्वरले काम गर्नुहुन्छ। हालेलुया।
आमेन।
तपाईँ चङ्गाइ चाहनुहुन्छ भने एकदमै यो विधवाले जस्तो है, यो स्त्रीले जस्तो विश्वास गरेर जिउनुहोस् प्रभुमा। हालेलुया।
हालेलुया।
खल्ती रित्तेको छ भने यो विश्वास विधवाले जस्तो हामी पूर्ण भरोसा राखेर परमेश्वरको वचनले जे भन्छ त्यसमै हामी निरन्तर लागि पर्नुपर्छ।
आमेन।
हालेलुया। परमेश्वरलाई महिमा भएको। विधवाको तेलबाट हामीले यही शिक्षा पाउँछौँ कि आज सानो कुरोबाट पनि परमेश्वरले तपाईँ नि हाम्रो जीवनमा अद्भुत अचम्मको काम गर्नुहुने रहेछ भन्ने शिक्षा हामी पाउन सक्छौँ। हालेलुया।
आमेन।
अनि यो शिक्षाबाट हामी के पाउन सक्छौँ भने जब परमेश्वरको वचन सुनेर पालना गर्छौँ भनेदेखि हाम्रो जीवनमा परमेश्वरले आशिष गर्नुहुन्छ। आमेन। आशिष गर्नुहुन्छ। हालेलुया।
हालेलुया।
परमेश्वरलाई महिमा हो।